दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, यो सबै क्षेत्रमध्ये यो गण्डकी प्रदेशका सबै जिल्लाहरूमा भन्दा सबैभन्दा धेरै बागलुङमा 1134 जनाको परीक्षण गरिएको छ। बागलुङ पछाडि कास्कीको जुन 1114 जनाको गरिएको छ। यो क्षेत्र विशेष गरेर आज बागलुङ गण्डकी प्रदेशमा दुईजनालाई सङ्क्रमण भएको थियो। सङ्क्रमण भइसकेपछि पनि निको भएर घर फर्किसक्नु भएको छ। कस्तो अवस्था आयो भने यति तनाव भयो यो क्षेत्र, कतिपय ठाउँमा गाडीवालाले मान्छेलाई बजारसम्म ल्याउन डराए, एम्बुलेन्सका चालकले गाडी चलाउन डराए। त्यस्तो अवस्थामा पनि आफै गाडी, आफ्नै कार्यालयको गाडी लगेर सङ्क्रमितलाई अस्पतालसम्म पुर्याउने, विशेष गरेर लामो समयसँग यो कोरोनाको लडाइँमा निकै खटिराख्नु भएको छ। हामीले पनि समय समयमा फोनबाट पनि जानकारी लिने गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। समग्र बागलुङको अवस्था कस्तो छ भनेर उहाँसँग कुराकानी पनि गर्छौँ। हामीसँग स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरुङ हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Suraj.
हस्, धन्यवाद, नमस्कार।
मान्छे यति धेरै तर्सित भयो कि एम्बुलेन्सका ड्राइभर नै भागे।
हजुर,
डर लागेन? हजुर त कसरी जानुभयो त अनि?
पक्कै पनि अब यो कोरोना रोग एकदम नयाँ रोग, त्यसमाथि मान्छेहरूले वैज्ञानिकहरूले पनि यो कसरी सर्छ, कसरी लाग्छ, यो तथ्यहरू चाहिँ दिनानुदिन नयाँ आइरहेको छन्।
हजुर हजुर
त्यो सन्दर्भमा चाहिँ जनमानुसमा चाहिँ यो डर छाउनु चाहिँ खासै नौलो थिएन र अन्तमा केही उपाय नलाएपछि त्यही एम्बुलेन्स, खासमा त्यही एम्बुलेन्समा चाहिँ पिपिई लगाएर चाहिँ हामीले बिरामीलाई ल्यायौँ।
हजुर।
तर यो
सुरजजी, जस्तै अब चालकलाई मात्रै पठाएर हजुर नजान पनि त मिल्थ्यो होला नि, होइन? कस्तो हुन्थ्यो?
यसमा दुईटा कुरा, एउटा कन्फिडेन्स मलाई किन आयो भन्दाखेरि गाइडलाइनमा चाहिँ के भनिएको छ भन्दाखेरि यो पिपिई पुरै सेट नलाउँदा पनि र मास्क र ग्लोभ्स मात्र लगाउँदा पनि हुने, र अर्को कुरा चाहिँ पिपिई यदि भएको खण्डमा चाहिँ त्यो लाउँदा चाहिँ एकदम सुरक्षित भएको हुनाले त्यो काममा चाहिँ हामीले आँट्यौँ।
हजुर
र अब खास हाम्रो जिम्मेवारी त्यो थिएन, आफ्नो स्टाफलाई एक्लै जा भनेर उसलाई अब त्यसरी जानुपर्छ यस्तोमा सम्झाउनुभन्दा अब ऊ नजान सक्नुहुन्छ, त्यो भएर चाहिँ आफै गएपछि उहाँ पनि मान्नुहुन्छ भनेर सँगै दुईजनै लिएर चाहिँ बिरामीलाई चाहिँ ल्याइयो।
हजुर। भने पछाडि अब एक्लै ल तिमी मात्रै जाऊ भन्दा भर्खर मात्रै एम्बुलेन्सको ड्राइभर भागिरहेछ, होइन?
हजुर
डरले भागिरहेछ। फेरि डराउने हो कि भन्दा आत्मबल पनि बढोस् र म पनि त्यहाँ गएर केही गाइडलाइन अनुसार सहयोग गर्छु भनेर हजुर जानुभयो।
हजुर हजुर, एकदमै। त्यो चाहिँ अब मैले अब एउटा लेसन पनि होस्, अब यो खासै डराउनु पर्दैन। अब पिपी ल्याएपछि हाम्रो डाक्टर साहबहरूले त सङ्क्रमितकै उपचार पनि गर्नुहुन्छ। अब बिरामी ल्याउने काममा चाहिँ अब यो सामान्य ग्लोभ्स र मास्क मात्र ल्याए हुन्छ यदि कम्पार्टमेन्ट भएको एम्बुलेन्समा हो भन्ने कुरा थियो। त्यो मेसेज पनि जाओस् भन्ने हिसाबले पनि त्यो दिन चाहिँ हामीले बिरामीलाई लिएर आयौँ।
हजुर, आफै जानुभयो बिरामीको घरमा, बिरामीले ल्याएर पनि आउनुभयो, भर्ना पनि गर्नुभयो।
हजुर हजुर
अलि यो दुईजना भर्ना हुँदा जस्तै अब पहिलाको किशोरी 19 वर्षे किशोरी र पछाडिको जुन हजुर लिन जानुभयो बिरामी 65 वर्षकी महिला, त्यही पनि दमको रोग भएको महिला, अलिक च्यालेन्ज थियो, जस्तै अलिक डर लागेको थियो, जस्तै जोगाउनको लागि अलिक गाह्रो हुन्छ कि, साधन पनि त्यति धेरै नभएको बागलुङ अस्पतालमा भनौँ न, धौलागिरी अञ्चल अस्पतालमा कतिको चुनौती थियो सुरजजी त्यति बेला?
हजुर। पक्कै पनि यो कोरोना भाइरस चाहिँ सङ्क्रमित हुने चान्स कसलाई धेरै हुन्छ भन्दाखेरि चाहिँ यो 65 वर्षभन्दा माथि पुगेको मान्छे र पहिलेदेखि नै अरू बिरामी भएको जस्तै दमको रोगी होइन, मुटुको रोगी, यो दुइटै चाहिँ कन्डिसन उहाँलाई म्याच हुन्थ्यो।
हजुर
अब उहाँलाई केही सिम्टम नभए तापनि अब कोरोना सङ्क्रमित पोजिटिभ देखिसकेपछि अब यो दुइटै रिस्क ग्रुपमा पर्ने भएको हुनाले उहाँलाई चाहिँ अस्पताल ल्याउन चाहिँ आवश्यक थियो।
हजुर
र अब समन्वय गर्दाखेरि चाहिँ कता कता चाहिँ कहिलेकाहीँ चाहिँ जसले जिम्मेवारी लिएको थियो उसबाट त्यो काम नहुँदा चाहिँ आफै अगाडि बढ्नुपर्ने चाहिँ हुँदो रहेछ।
हजुर। पहिला पनि जस्तै कुण्डलीकोलाई भनौँ न किशोरीले ल्याउँदा पनि पछाडि कुण्डलीमा गएर गाउँमा पनि जनचेतनाका कार्यक्रमहरू गर्नुभयो तपाईँहरूले नि?
हजुर, पक्कै पनि त्यो त्यहाँ सङ्क्रमित फेला परिसकेपछि अब दोस्रो पटक दोस्रो दिनदेखि नै हामी कन्ट्याक्ट ट्रेसिङ, बिरामीले को कोलाई भेट्नुभएको छ, काठमाडौँ नेपाल आएदेखि बागलुङ आएदेखि कसलाई भेट्नुभएको छ त्यो लिस्ट तयार पार्यौँ।
हजुर
र त्यो लिस्ट तयार पारिसकेपछि हामीले डेली फोन मार्फत चाहिँ फलोअप चाहिँ गऱ्यौँ। र अब फोनबाट मात्र कति गर्ने, अब यसो समुदायमा मान्छेहरू पनि त्रास फैलेको छ कि भनेर हामी दुईजना त्यहाँ आफै गएर चाहिँ मान्छेहरूसँग कुरा गऱ्यौँ होइन, उहाँसँग चाहिँ सोधपुछ गऱ्यौँ कसरी भेट्नु भएको थियो, के भेट्नु भएको थियो। अनि त्यति बेला चाहिँ हामीले अब घरमा तपाईँहरूलाई क्वारेन्टाइन बस्नु भनेको छ, क्वारेन्टाइनमा कसरी बस्ने भन्ने चाहिँ एउटा प्याम्फलेटहरू थियो हामीसँग। घरमा बस्दाखेरि सुरक्षित रूपले कसरी बस्न सकिन्छ भन्ने प्याम्फलेटहरू पनि वितरण गऱ्यौँ। र हामी आउँदा चाहिँ त्यहाँको मानिसमा चाहिँ अलि राहत भएको चाहिँ उहाँले महसुस गर्नुभएको चाहिँ हामीले पायौँ। अब त्यो डराइरहेको स्थिति हामी जाँदा साथ अब जस हामीले पनि रेस्पोन्ड गरेको छ, अब यो रोग त्यो खासै त्यसरी भयभीत हुनु पनि पर्दैन र यो जुन सुरक्षित तरिकाले बस्यो भने चाहिँ सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने मेसेज चाहिँ उहाँले पनि त्यति बेला लिनुभयो।
अब के देखियो भने डरको माहौल अलि बढी नै देखियो। अब चाहिने भन्दा अलिक बढी डर नै भयो। जस्तै अब डक्टरहरू पनि कतिपय ज्वरोको बिरामीहरूलाई चेक नगर्ने, अब चलेका अस्पतालहरू पनि बन्द गर्ने होइन, अनि गाडीवालाले पनि गाउँको बिरामी ज्वरोको बिरामीहरूलाई पनि बजारमा नल्याउने, यो अलि नबुझेर हो कि अलि यो बाहिरको हेरेर पनि बढी डरायो?
यसमा दुइटै हुनसक्छ, एउटा डर पनि हुनसक्छ र नबुझेर पनि हुनसक्छ। नबुझेर यो यसरी कसरी भन्दाखेरि अब कसरी सर्छ भन्ने नबुझेर होइन, यदि अब पिपी लगाएपछि त पुरै सुरक्षित भइन्छ, 1 मिटरको दूरीमा बस्दाखेरि मास्क लगाएर सुरक्षित भइन्छ, यो कुरा थाहा नभएर चाहिँ हुन्छ। अर्को भनेको सामान्य अब मान्छेको प्रवृत्ति हो, अज्ञात रोग छ होइन, थाहा छैन खासै त्यसको बारेमा धेरै, त्यसबाट डर लाग्नु पनि स्वाभाविकै हो जस्तो लाग्छ।
अब सुरुमा त यो जस्तै कुण्डलीकोलाई त ल्याउने पनि अलिक गाह्रो भयो भन्ने कुरा आयो नि होइन, अलि समय समन्वयको अलिक कमजोर भयो, गाह्रो भयो सुरु सुरुमा।
सुरुमा चाहिँ फर्स्ट केस थियो, अनि अस्पतालमा राख्ने कि अब यहाँ सायद आइसियुको सेटअप त्यति बेला भइसकेको थिएन।
हजुर,
अब हामीले विगतमा विश्वको र अरू देशहरूको चाहिँ अब डाटाहरू हेर्दाखेरि त्यस्तोलाई भेन्टिलेटरको आवश्यक पर्न सक्ने, आइसियुकै आवश्यकता हुन सक्ने, त्यो चाहिँ ठानेर चाहिँ सुरुमा अस्पतालमै उपचार गर्न सकिँदैन कि त्यति बेला सेटअप पनि नभएको सकेको अवस्थामा सुरुमा चाहिँ अप्ठ्यारो भएको थियो। तर अन्तमा चाहिँ जसरी हुन्छ यतै म्यानेज गर्नुपर्छ भनेर अस्पतालले पनि प्रतिबद्धता देखाएपछि यहीँ उपचार पनि भयो र फर्किनु पनि भएको छ अहिले।
सम्यक भन्नुपर्छ, झन्डै गण्डकी प्रदेशमा त्यति धेरै एउटै प्लेनमा आएका अरू टोली पनि रहेछन् होइन, तर ठ्याक्क बागलुङमा देखियो।
हजुर,
यसले चाहिँ सुरुमा के भयो, अलि होइन भन्ने भयो कि भएन? सुरुमा जब पहिलो पोजिटिभ देखिँदा बित्तिकै सम्भवतः नेपालको 5औं 6औं मध्येको पोजिटिभ, त्यही पनि बागलुङको पनि, अब यो गण्डकी प्रदेशको पनि बागलुङ पनि नगरपालिकाको देखिँदा कस्तो भयो?
यो कोरोना भाइरसको सङ्क्रमण सुरु भइसकेपछि अब ग्लोबलाइज्ड छ अहिलेको दुनियाँमा, नेपाल त पक्कै पनि छिर्छ भन्ने हामीले पहिले पनि लागेको थियो। र ठ्याक्कै अब त्यो प्लेनमा सुरुमा नै त्यो प्लेनमा जब एउटा काठमाडौँमा देखिसकियो त्यसको भोलिपल्ट नै हामीसँग सबै यात्रुहरूको डिटेल्स आइसकेको भए अझै चाँडो डायग्नोसिस हुन्थ्यो कि त्यो अलि 2-3 दिन ढिलै गरी चाहिँ सबै यात्रुहरूको विवरण आयो।
हजुर,
र यहीँ देखिनुमा पनि अब त्यही हामीले चाहिँ के कसरी ढुक्क भयौँ भन्दाखेरि त्यही उहाँले आयात गरेकै भयो नि त, नेपालबाटै सरेको होइन, बाहिरबाटै सङ्क्रमित भएर आउनुभएको रहेछ। त्यो हिसाबले चाहिँ अब यहीँको केस नभएको हुनाले बाहिरबाटै आएको हुनाले अलि चाहिँ ढुक्क पनि भयो, किनभने उहाँले चाहिँ अरूलाई सारिसक्नु भएको छैन र नेपालकै मान्छेबाट पनि आएको होइन भनेपछि चाहिँ अलि चाहिँ त्यो अर्थमा चाहिँ अलि ढुक्क पनि भइयो।
अनि सँगै घरमा सुतेको घरका परिवारलाई पनि नदेखिए पछाडि भनौँ यताबाट सँगै आउने यसलाई पनि नदेखिएपछि चाहिँ अलिक ढुक्क भयो।
हजुर, पक्कै पनि हामीले सधैँ भन्ने गरेको छौँ, यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्न एउटा व्यक्ति र समुदाय स्वयं जिम्मेवार हुन्छ र उहाँहरूले एकदम जिम्मेवारीका साथ जब त्यो काठमाडौँमा केस पत्ता लगायो उहाँहरूले चाहिँ छुट्टै बस्ने अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने त्यस्तो चाहिँ गर्नुभएको रहेछ। सायद त्यसले गर्दाखेरि पनि एउटै घरमा बसे तापनि अरू परिवारलाई चाहिँ सङ्क्रमणबाट चाहिँ उहाँले बचाउन चाहिँ सक्षम हुनुभयो। यस अर्थमा चाहिँ म दुइटै हाम्रो युवती र महिलालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूले आफू त सङ्क्रमित हुनुभयो नजानिदो तवरले, तर आफ्नो सङ्क्रमण चाहिँ अरूलाई फैलाउन चाहिँ दिनु भएन।
सुरजजी, आजको मितिमा अब हजुरको भनौँ न बाहिर त हजुरले बुझ्दा ठ्याक्क बागलुङको अवस्था कस्तो छ आजको यो कोरोनाको विषयमा कुराकानी गर्दा कस्तो छ ठ्याक्क आज बागलुङको अवस्था?
अब बागलुङको अवस्था यो चाहिँ दिन प्रतिदिन चेन्ज भइरहेको छ।
हजुर,
अब यो लकडाउनले गर्दाखेरि, यो लकडाउन भनेको चाहिँ यो जनस्वास्थ्यको एउटा एकदम इफेक्टिभ इन्टरभेन्सनै भन्न सकिन्छ, किनभने कोरोना सङ्क्रमण भन्ने भनेकै मान्छेबाटै हो भनेर थाहा पाइयो, मान्छेबाट सरिरहेको पाइएको छ। यदि मान्छे बाहिर निस्किँदैन भने त मान्छे घरमै रहन्छ, सङ्क्रमण हुँदैन भन्ने छ। र बागलुङको अवस्थाको कुरा गर्दाखेरि पनि अब ठिकै छ, मान्छेहरू लकडाउन छँदैछ, अब बाहिरबाट पनि मान्छे आएको छैन भन्दाखेरि चाहिँ अहिले सुरक्षित छ भन्न चाहिँ सकिन्छ। तर केही दिन यता चाहिँ अब काठमाडौँबाट बुटोलबाट पनि बसमा चाहिँ कोचाकोच गरेर मान्छेहरू चाहिँ आइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ कता कता अब उनीहरू यदि इन्डियाबाट आएको रहेछन् भने सङ्क्रमण फैलिने चाहिँ सम्भावना चाहिँ बढी हुने भयो। त्यसैले गर्दाखेरि चाहिँ यो बाहिरबाट आउने गाडीहरूमा को को आए र त्यसको रेकर्ड चाहिँ अहिले राख्न चाहिँ एकदम जरुरी चाहिँ देखिन्छ। अब सामान्यतया हेर्दाखेरि चाहिँ अहिलेको अवस्था अब त्यस्तो आत्तिनुपर्ने चाहिँ छैन। हामीले सधैँ हाम्रो स्वास्थ्य संयोजकहरू 10वटा पालिकामा हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर पालिकामा के छ कस्तो छ, ज्वरोका बिरामी खोकीका बिरामी आछन् कि छैनन् भनेर चाहिँ फलोअप गरिरहेका हुन्छौँ। यस कारणले चाहिँ हाम्रो अब यसलाई सर्भेलेन्स चाहिँ भन्न सक्छौँ। यो खोज पडताल चाहिँ अलि स्ट्रङै छ जस्तो लाग्छ। यस मानेमा चाहिँ हामीले आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन।
तर जुन हजुरले जोड्नुभयो नि, एकै दिन 4वटा 5वटा बसहरू यता काठमाडौँबाट बुर्तिबाङ जाने भन्दै, काठमाडौँबाट बागलुङ जाने भन्दै जुन बागलुङबाट प्रवेश गरेका छन्, यहाँ यति धेरै मान्छे बाहिर पनि ननिस्केर घरमै बसेर कुरिरहेका छन्, बाहिरबाट त रिक्स छिर्यो त भित्र होइन?
हजुर, पक्कै पनि। अब यदि उहाँहरू काठमाडौँमै र त्यसरी अन्त कहीँ ननिस्केर बस्नु भएको छ, पोखरामा पहिलेदेखि बस्नुभएको छ, उहाँहरू अन्त कतै जानुभएछ भने ठिक छ। तर अब भारतबाट कतिपय ठाउँमा त लुकेर आएको पनि भन्ने सुनिन्छ। अब त्यस्तो मान्छे, एउटा मान्छे यदि त्यो बसमा पऱ्यो भने त उसले सङ्क्रमण सार्ने सम्भावना रह्यो। त्यसो हुनाले चाहिँ यो लकडाउनलाई कि कम्प्लिटली यो अलिअलि खुकुलो बनाउने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। कि स्ट्रिक्टली नो भन्नु पऱ्यो कि भने चाहिँ एकदम अब बसमा पनि कोचाकोच नगरिकन अब 1 मिटरको दूरी हुने गरी चाहिँ एउटा सिट पछि अथवा 2 सिटको ग्याप राखेर त्यसरी मान्छेहरू चाहिँ ओसार पसार गरेको भए हुन्थ्यो। अब यो भित्रिसक्नु भएको छ, उहाँहरूलाई सबैले हामीले रेकर्ड चाहिँ उहाँहरूको चाहिँ राख्नुभएको छ, वडाले प्रहरीले पनि राख्नुभएको छ र होम क्वारेन्टाइनमा बस्नु भनिएको छ। केही पालिकामा चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा पनि अहिले राखिएको अवस्था छ।
केही पालिकाहरूले चाहिँ गरेको छ, कतिपयमा त्यस्तो नराखेको पनि पाइएको छ।
हजुर
जस्तै के देखियो भने सुरजजी, हामीले पनि हेऱ्यौँ नेपालगञ्जको अब त्यो 7 वर्षदेखि 58 वर्षसम्मका भनौँ न 81 वर्षसम्मको मान्छेलाई आएको छ, त्यो सङ्क्रमण भइसके पछाडि पनि लक्षण केही पनि नदेखिएको होइन। अहिले हामीले पनि हेर्दा सरसाथै नेपालमा त्यस्तो लक्षण देखिएको एकदमै कमै घटनाहरू छन्।
हजुर हजुर,
त्यसले गर्दा चुनौती त छ अझ बाँकी भन्ने हो यो।
पक्कै पनि। अब यो नेपालको लागि मात्र नभइकन संसारको लागि नै चुनौतीको विषय भएको छ। अब जुन पहिला हामीले लक्षणहरू देख्ने भनेका थियौँ, रोग यो खोकी लाग्ने, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, यस्ता समस्याहरू नेपालको केसमा चाहिँ एकदमै देखिएकै छैन भन्दा नि हुन्छ। एउटा दुईवटा केसमा चाहिँ ज्वरो आएको सुनिन्छ, तर खासमा चाहिँ नदेखिएकै भनिन्छ। र कता कता चाहिँ यो अब ठ्याक्कै त्यो कोभिड-19 गराउने कोरोना भाइरस नभइकन छुट्टै खालको कोरोना भाइरस पो हो कि, जुन नेपाली समुदायमा चाहिँ पहिल्यैदेखि रहँदै आएको भाइरस पो हो कि, यतातिर पनि चाहिँ कुराहरू चाहिँ उठेका छन्। यसको लागि चाहिँ अब अध्ययन नगरिकन, रिसर्चहरू नगरिकन खासै यही हो भन्न सक्ने अवस्था चाहिँ छैन। र यो जतिपय हामीले कार्यक्रमहरू गरिरहेको छौँ यो नियन्त्रणको लागि, यो सँगसँगै चाहिँ एउटा रिसर्चको कुरा पनि अगाडि बढाउनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। यसले गर्दाखेरि चाहिँ जुन चुनौतीहरू हामीलाई देखा परिरहेको छ यसलाई सामना गर्न चाहिँ हामी अझै सक्षम चाहिँ हुन्छौँ।
WHO मापदण्ड अनुसार झन्डै 14 दिनको क्वारेन्टाइन पछाडि खासै त्यस्तो देखिँदैन, तर लामो समय पछाडि 40 दिन 42 दिन पछाडि पनि देखिरहेको छ। यो के हो त फेरि?
त्यही अघि नै भने मैले, नेपालको केसमा प्लस अरू केसमा नि अब यो नयाँ नयाँ तथ्यहरू आइरहेका छन्। तर यस्तो पनि हो, अब ठ्याक्कै 14 दिन भन्ने चाहिँ हुँदैन। अब 95% अथवा 99% त्यति मात्र भए पनि 1% त रहन्छ। त्यसो हुनाले यो एउटा दुईवटा केसहरू चाहिँ त्यस्तो पनि नहोला भन्न चाहिँ सकिँदैन जुनसुकै रोगहरूमा।
सुरजजी, अब हामीले पनि अब विभिन्न सञ्चार माध्यममा पनि देखेका छौँ, हामीले पनि जानकारी पाए अनुसार अब यही बागलुङको कुरा गरौँ। बागलुङको कुरा 2 जना सङ्क्रमित निको भइसकेको छ, नेगेटिभ देखिसकेको छ, गइसकेपछि पनि समाजले अलि हेर्ने दृष्टिकोण फरक, कुनै ठाउँमा जाँदा पनि मान्छेले अलि तर्किने यो समस्या, यो के त्यस्तो समस्या हुन्छ? यहाँबाट नेगेटिभ भएर निस्किसकेर घरमा गएर 14 दिन क्वारेन्टाइन बसेर बाहिर निस्के पछाडि पनि फेरि अर्कोलाई त्यस्तो केही समस्या आउने हुन्छ र मान्छेहरू के नबुझ्या हो?
पक्कै फेरि पनि यसमा दुइटै कुरा हो। एउटा त नबुझेरै हो।
हजुर
नबुझेर के अर्थमा भन्दाखेरि चाहिँ अब सङ्क्रमित भइसकेपछि उसले फेरि सार्ने सम्भावना छ कि भनेर चाहिँ अब त्यसरी डराउने चाहिँ हुन्छ।
हजुर हजुर
अर्को भनेको अहिले अब एक निको भइसकेपछि पनि कतिपय ठाउँहरूमा चाहिँ रिइन्फेक्सन फेरि पनि सङ्क्रमण भएको पनि देखा परिरहेको छ। यस्तो स्थितिमा पनि अब अहिले जुन लकडाउन गरिएको छ र यो सोसियल डिस्टेन्सिङ अथवा भौतिक रूपमा दूरी जुन मेन्टेन गर्नुपर्छ भनेको छ, सायद यो चाहिँ अब 1-2 महिनाको लागि मात्र होइन, हामीले चाहिँ अब धेरै मेबी 5-6 महिनासम्म नै यो दूरी मेन्टेन गर्ने काम चाहिँ सायद चाहिँ गर्नुपर्छ होला।
सम्भवतः भ्याक्सिन नआउने बेलासम्म नै दूरी चाहिँ कायम हुने सम्भावना छ।
हजुर, कायम गर्नुपर्छ। हजुर, यसले चाहिँ अब कोरोना भाइरस मात्र नभई अरू अरू रोगबाट पनि बचाउन चाहिँ मद्दत चाहिँ गर्छ।
अब झन्डै झन्डै यो क्षेत्रको मैले सुरुमा पनि जोडेँ, गण्डकी प्रदेशको 5800 भन्दा बढीको टेस्ट भइसकेको छ।
हजुर
त्योमध्ये धेरै बागलुङले गरेको छ। बागलुङमा पनि झन्डै 1134 होइन, 1134 बागलुङको, 1114 कास्कीले गरिरहेछ।
हजुर हजुर।
कुन कुन क्षेत्रमा कस्ता कस्ता मान्छेहरूलाई गरियो बागलुङमा?
पक्कै पनि यो सङ्क्रमित दुईटा यहाँ देखा परिसकेपछि हाम्रो सबै नेपालको ध्यानै बागलुङतिर केन्द्रित रह्यो र अब आरडिटीबाट पनि गर्नुपर्छ भन्ने कुरा आइसकेपछि सुरुमै फर्स्ट फेजकै डिस्ट्रिक्टमध्ये बागलुङ पनि पर्दछ। त्यति बेला हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तुरुन्तै 1000वटा किट जति चाहिँ हामीलाई पठायो र पठाइसकेपछि हाम्रो आँकडामा चाहिँ 800-900 को हाराहारीमा त बाहिरबाटै आएको चाहिँ मान्छेहरूको रेकर्ड थियो र त्यो हुने बित्तिकै हामीले चाहिँ फटाफट एकदम हाम्रो स्वास्थ्य कार्यालयको अनि अञ्चल अस्पतालको ल्याबका साथीहरूको प्रयोग गरेर दुई तिन दिनमा, 3 दिनमा हामीले 1000वटा जति टेस्टहरू चाहिँ गऱ्यौँ र कतिपय ठाउँमा अझै ऱ्यापिड गर्नु पर्यो, खालि हाम्रो टिमले मात्र सक्दैनौँ भनेर चाहिँ हामी स्वयंले चाहिँ 2-3वटा पालिकाहरूलाई त्यहीँको ल्याबका साथीहरूलाई पनि ट्रेनिङ पनि दियौँ र उहाँहरू आफैले चाहिँ त्यसमा चाहिँ आरडिटी यो किटबाट चाहिँ परीक्षण गर्नुभयो। र विशेष गरी चाहिँ यो विदेशबाट आउने सङ्ख्या नै अलि धेरै भएको हुनाले प्लस अब दुईवटा सङ्क्रमित भएको हुनाले उहाँले जो जसलाई भेट्नुभएको छ उहाँहरूको पनि टेस्ट हामीले गऱ्यौँ, त्यो भएको हुनाले चाहिँ सङ्ख्या बढ्न गएको हो।
PCR फेरि कस्तो त फेरि?
PCR चाहिँ अब हामीले सुरुमा क्राइटेरिया चाहिँ विदेशबाट आएको यो ज्वरो आएकोलाई गर्ने भन्ने कुरा भयो।
झन्डै 65 कतिजनाको?
अहिले 65 जनासम्मको चाहिँ भएको छ।
65 जनाको। हजुर हजुर,
सुरुमा चाहिँ अब त्यसरी विदेशबाट आएको र यो सिम्टम्सहरू देखिनेलाई गर्ने भनेको थियो र त्यो हामीले जुन काठमाडौँमा एउटा प्लेनबाट आएको पत्ता लगाइसकेपछि उहाँलाई गऱ्यौँ, त्यसपछि उहाँले जो जसलाई भेट्नुभएको छ उहाँहरूलाई गऱ्यौँ र फाटोफुटोमा कुनै यो ज्वरो आएको खोकी लाग्ने समस्याहरू देखा परेको खण्डमा चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ परीक्षण गऱ्यौँ।
सबैले 65 जनाको भयो।
हजुर,
तर के देखियो भने सुरजी, जस्तै आरडिटीले चाहिँ पोजिटिभ देखाएकोलाई पनि फेरि काठमाडौँ उता PCR गर्दा नेगेटिभ देखियो, त्यसले गर्दा विश्वसनीयता अलि कम भयो नि होइन?
यो आरडिटी र PCR यो जनमानसमा चाहिँ यसले धेरै कन्फ्युजन चाहिँ उत्पन्न चाहिँ गरायो।
हजुर
अब यो PCR मेसिनले हेर्ने भनेको भाइरस छ कि छैन अथवा भाइरसको एउटा पार्टिकल हेर्छ।
हजुर
आरडिटी अथवा ऱ्यापिड टेस्ट किटले चाहिँ अब त्यो भाइरस छिरिसकेपछि हाम्रो रगतले जुन जे एउटा बनाउँछ, प्रोटिन बनाउँछ, एन्टिबडी भन्छौँ त्यसलाई, त्यो चाहिँ एन्टिबडी हेर्ने किट भयो।
हजुर।
यो दुईवटा फरक फरक कुरा जाँच्ने भएको हुनाले यो चाहिँ PCR positive RDT negative, RDT negative PCR positive अथवा दुइटै नेगेटिभ दुइटै पोजिटिभ जेसुकै पनि आउन सक्ने यो चाहिँ यो बनावटै त्यस्तै भएको छ। आरडिटीले अर्कै चिज हेर्ने, पिसिआरले अर्कै चिज हेर्ने भएको हुनाले त्यो चाहिँ हुन्छ। तर यसले गर्दाखेरि जनताहरूमा भ्रम चाहिँ पक्कै परेको चाहिँ छ।
जस्तै नेगेटिभ देखिएको पनि हजुरहरूले त नेगेटिभ भनेर छाडिदिनु भयो होइन, यहाँबाट छाडियो, तर भोलि त पोजिटिभ देखियो भने त समाजको लागि झन् खतरा भयो नि त होइन?
हजुर हजुर, पक्कै पनि। त्यसैले हामीले क्राइटेरिया चाहिँ के भनेका थियौँ भन्दाखेरि आरडिटी चाहिँ 14 दिन पुगेपछि बल्ल गर्नु भनिएको छ।
हजुर
किनभने 14 दिनपछि चाहिँ अब रगत यदि सङ्क्रमित भएको छ भने मान्छेको रगतले त्यो सङ्क्रमणलाई चाहिँ फाइट गर्नलाई त्यसको विरुद्धमा एन्टिबडी निकाल्छ र एन्टिबडी चाहिँ आरडिटीबाट चाहिँ देखा पर्छ र पोजिटिभ आउँछ।
हजुर
त्यो गर्दाखेरि चाहिँ हुन्छ। तर नेगेटिभ कस्तो अवस्थामा आउन सक्छ भन्दाखेरि आज मलाई सङ्क्रमण भयो, भोलि नै ऱ्यापिड टेस्ट किटबाट गरियो भने कन्फर्म नेगेटिभ आउँछ। किनभने त्यो भाइरसको विरुद्ध लड्ने त एन्टिबडी मेरो शरीरमा डेभलप भएको हुँदैन र आरडिटीले चाहिँ त्यही एन्टिबडी मात्र हेर्ने भएको हुनाले त्यो खण्डमा चाहिँ नेगेटिभ आउन सक्छ।
हजुर
फेरि त्यही केसमा PCR गर्ने हो भने त भाइरस त मेरो शरीरमा छ, त्यहाँ यदि देखा पर्न सक्छ र त्यस्तो केसमा चाहिँ पोजिटिभ चाहिँ आउन सक्छ।
हजुर। हजुरले पनि जस्तै जो अलि भनौँ न संवेदनशील केस कतै भएकोमा त्यसमा पिसिआरको लागि पठाइदिनु भएको छ।
हजुर, यदि आरडिटी पोजिटिभ आयो भने त PCR अनिवार्य गर्नुपर्छ भनिएकै छ र गरिएको पनि छ।
जस्तै भनौँ न त किशोरीका गाउँका छिमेका साथी परिवार लगायत जस्तै गौँडागोठकालाई पनि PCR गरियो नि सबैलाई।
हजुर, उहाँहरूलाई पनि गरियो।
जस्तै अहिले हजुरले भन्नुभयो बाहिरका मान्छे आएका छन्, बागलुङ छिरेका छन्, के छ क्वारेन्टाइनमा बसेका छन् कि घर घरमा गएर बसेका छन्, के जानकारी पाउनु भएको छ?
अब यो त्यही त यो 81 भयो कि यो उद्धारको नाममा चाहिँ अलिक बढी नै मान्छे भित्रे कि जस्तो चाहिँ अनुभव भएको छ। र कतिपय जो जो भित्रिनु भएको छ उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राख्न चाहिँ भनिएको छ। सकभर त हामीले अब एउटा कुनै पालिकामा 5 जना 6वटा आएको भए त बेडमा राख्न सकिन्थ्यो, अब हत्तै 40-50 जना आउँदाखेरि चाहिँ त्यो गाह्रो पनि भयो। तर केही ठाउँमा चाहिँ होइन, जसरी पनि क्वारेन्टाइन राख्नुपर्छ भनेर चाहिँ होम क्वारेन्टाइन मात्र नभई त्यो छुट्टै क्वारेन्टाइन स्थल बनाएर राखिएको पनि छ। जस्तै निसी खोलामा चाहिँ राखिएको छ।
भनेपछि सुरजजी, उद्धारको नाममा बागलुङलाई खतरा चाहिँ बढ्यो होइन?
हजुर हजुर, त्यो अब बसमा मैले अघि पनि भनेँ नि, कोचाकोच गरेर ल्यायो भने त यदि त्यहाँ एउटा सङ्क्रमित रहेछ भने त उसले सार्न सक्ने सम्भावना रह्यो।
हजुर,
यदि उद्धारै गर्नु थियो भने चाहिँ बसमा त्यसरी दूरी मेन्टेन गर्नुहुने हिसाबले त्यसरी ल्याउँदाखेरि चाहिँ अलिक सजिलो चाहिँ हुन्थ्यो। हुन त अब काठमाडौँकै बागलुङकै बासिन्दा पहिले के अरे पोखराकै बासिन्दा पहिलेदेखि बसिरहेको।
चाहिँ त्यो रोगले त हुँदो रहेछ नि त, रोगले त एकजना महिला बस्दा ड्राइभरै भाग्दो रहेछ त होइन?
हजुर हो त।
त्यो हुँदा रोगले त हजुर र म सम्बन्ध पनि भएन, श्रीमान श्रीमतीको सम्बन्ध पनि हुँदो रहेछ नि त।
हजुर हजुर
त्यो हुँदा अझ अहिले खतरा विशेष गरेर भारतमा पनि सङ्ख्या बढेको, अब हिजो मात्रै देखियो भनौँ नेपालगञ्जतिर विशेष गरेर त्यो लाइनतिर देखिँदा अलिक बढी देखिएको छ।
हजुर हजुर
अनि बुटोलबाट मान्छे आफ्नो अलिक बढी भनौँ न पहुँचको आधारमा बागलुङ छिराउँदा त यहाँ आजसम्म बसेका बाहिर ननिस्केका तिनी मान्छेहरू त बाहिरबाट खतरा त छिराइदिएको थियो होइन?
हजुर एकदमै। अब पहिला विदेश विदेश भन्ने गरिन्थ्यो, अब त हाम्रै उदयपुर नेपालगञ्जमा थुप्रै केसहरू छन्। अब त्यो केसको सम्पर्कमा रहेका व्यक्तिहरू रहे र तिनीहरू चाहिँ कता कुनै कारणले चाहिँ अब अरू जिल्लामा गयो भने पक्कै पनि सङ्क्रमण फैलाउने चान्स चाहिँ त्यता हुन्छ। त्यसैले अब पहिलेदेखि भनेको यो हाम्रो प्रशासनले अथवा स्वास्थ्य कार्यालयले कुनै निकायले पनि एकदम कडाइका साथ जतिसुकै कडाइका गरे तापनि यदि त्यो व्यक्ति त्यो समुदाय आफै जिम्मेवार नभइकन चाहिँ हामीले यो सङ्क्रमण चाहिँ हटाउन सक्दैनौँ। अब यो लकडाउन जुन विश्व स्वास्थ्य सङ्गठनले 14 दिनसम्म हेर्ने भनेको थियो, यदि 14 दिन अब 20-21 दिनसम्म घरबाट कोही ननिस्किने हो भने होइन, एकदम स्ट्रिक्टली मेन्टेन गर्ने हो, यो मुभमेन्टहरू यताबाट उता जाने पनि एकदम नहुने भने त अहिले लकडाउन बढाइरहनु पर्ने स्थिति पनि हुन्थेन र यदा कदा बिस्तारै छिरिरहन्छन्। त्यसले गर्दाखेरि चाहिँ लकडाउन पनि यसरी चाहिँ बढाइरहनु पर्ने अवस्था चाहिँ आएको छ।
घरमा कोरोना आउने होइन, बाहिरबाट ल्याउने होइन, घरमै त आउँदैन नि त।
पक्कै पनि बाहिरबाट।
यहाँ बसेका बागलुङका मान्छेमा कोरोना त होइन नि त, बाहिरबाट ल्याएर आयो भने त्यसैले ठुलो असर पार्न सक्छ।
हो हजुर
अब के छ, स्थानीय तहसँग समन्वय गर्नुभएको छ, कुन कुनका आए, कतिजना क्वारेन्टाइनमा बसेका छन्, तिनीहरूलाई फेरि आरटी चेक गर्ने केही कुरा भएको छ कि भएको छैन त्यस्तो?
पक्कै पनि। अब यो 3-4 दिन यता चाहिँ बसबाट जो जो आउनुभयो, कतिपय पालिकाले त हुन्छ हामी राख्छौँ पनि भन्नुभएको थियो, तर अब भत्तै धेरै आउँदाखेरि चाहिँ त्यो सम्भव पनि भएन र उहाँहरूलाई चाहिँ स्ट्रिक्टली होम क्वारेन्टाइनमा बस्नु भनेको छ।
हजुर,
अब केही पालिका जस्तो निसी खोला गाउँपालिकामा अहिले 60 भन्दा बढी मान्छेहरू चाहिँ त्यहाँ एउटा स्कुलमा क्वारेन्टाइन बनाएको छ, त्यसमा हुनुहुन्छ। अब उहाँहरू चाहिँ 14 दिन बसिसके पश्चात हामीले ऱ्यापिड टेस्ट किट मार्फत चाहिँ परीक्षण पनि गर्ने त्यो चाहिँ योजना रहेको छ र टेस्ट किटहरू पनि हामीले त्यो पालिकासम्म चाहिँ पुर्याइसकेका छौँ।
ए भनेपछि त्यो त्यहाँ भएका मान्छेलाई हुन्छ, जहाँ क्वारेन्टाइनमा बसेका छन् त्यहाँ तपाईँहरू पुगेर चेक गरेर अनि बल्ल घर जाने हुन्छ।
हजुर हजुर हजुर
समग्रमा अब बागलुङमा स्थानीय तहले पनि त बाहिर क्वारेन्टाइन राखे, आइसोलेसन बनाए, तर ठ्याक्क पऱ्या बेला भने सबै अलिक पन्छे पन्छे जस्तो देखियो।
पक्कै पनि यो क्वारेन्टाइन, अब हामीले त क्वारेन्टाइन भन्छौँ, अब क्वारेन्टाइनमा चाहिँ अब सुविधा सम्पन्न खासै हुँदैन। मान्छेहरूलाई त्यसरी एउटा ठाउँमा कोचेर राख्नु अथवा रोग नफैलियोस् भनेर राख्नु चाहिँ अब सके त राम्रो हो, तर यसमा चाहिँ अब सबै कुराहरूले हेर्दाखेरि चाहिँ अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै छ।
हजुर,
अब कतिपय ठाउँमा त बेडहरू कम भएकोले पनि अप्ठ्यारो भयो र कतिपय ठाउँमा चाहिँ सबै नजुटेको। अब क्वारेन्टाइन भनेपछि त त्यहाँ सुरक्षाकर्मी हुनु पर्यो, हाम्रो स्वास्थ्यका कर्मचारीहरू त्यहाँ निगरानी गर्नु पर्यो र अब खाने पानीको टोइलेटदेखि लिएर सबै यो जोहो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ अप्ठ्यारो चाहिँ भएको छ।
के देखियो भने सुरजजी, अहिले बाहिर भनौँ न विभिन्न सञ्चार माध्यममा आउँदा पनि अब यो 25 गते पछाडिको लकडाउनमा पनि अरू क्षेत्रभन्दा बागलुङमा चाहिँ बढ्न सक्ने सम्भावना भन्ने आएको छ, के छ, केही त्यस्तो जानकारी आएको छ क्या?
हजुर अब त्यो के आधारमा भनियो थाहा भएन, तर दुईटा सङ्क्रमित जो हुनुहुन्छ।
जस्तै उदयपुर बागलुङसँग जोडेर 29 जिल्लाहरूमा बढ्न सक्ने सम्भावना, रेड जोनमा पर्या एरिया यो भन्ने आयो।
अब सङ्क्रमण यहाँ देखा परेको हिसाबले चाहिँ त्यो भनिएको होला, तर हामीले दुईजनाको अब अहिले निको भएर गइसक्नुभयो, प्लस उहाँहरूले जो जसलाई भेट्नुभएको छ सबैको आरडिटी PCR सबै गर्दाखेरि नेगेटिभ आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि जुन पुरानै सङ्क्रमणबाट फैलिने अवस्था चाहिँ एकदमै न्यून छ। र बाँकी रह्यो अहिले भनेको त्यो आधारले चाहिँ त्यसै रेड जोनमा राख्न चाहिँ मिल्छ जस्तो लाग्दैन। बरु के हिसाबले सकिन्छ भन्दाखेरि उदयपुर, नेपालगञ्जबाट होइन, यस्ता ठाउँहरूबाट बुटोल हुँदै, पोखरा हुँदै, काठमाडौँ हुँदै यदि बागलुङ छिरिएको छ अथवा अन्य कुनै जिल्ला छिरिएको छ भने त्यो ठाउँलाई चाहिँ रेड जोनमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अहिले हाम्रोमा त्यस्तो खासै डराउनु पर्ने छैन अहिलेसम्म, आजको दिनसम्म होइन।
त्यो चाहिँ के हिसाबले भन्ने भन्दाखेरि जो दुईजना सङ्क्रमित हुनुभयो उहाँ निको हुनुभयो र उहाँले भेटेको, उहाँले सार्न सक्ने जो जसलाई सम्भावना थियो त्यो सबैको चेक गर्दा नेगेटिभ भएको हुनाले त्यो चाहिँ भन्न सकिन्छ।
अहिले यो लकडाउनको समयमा नि बागलुङ बजारमा अलिक चहल पहल, मान्छे लखर लखर हिँडेको पनि देखिन्छ। साँच्चै कि अब दुईजनालाई भर्ना भए अनि निको भइसकेपछि केही पनि हुँदो रहेछ भनेर अलिक कम डराएको त होइन?
अब सायद अब जुन तरकारी किन्न भयो होइन, अब बेसी कुराहरू चाहिँ अत्यावश्यकीय कामहरू गर्दाखेरि त मान्छे पक्कै पनि निस्किनु पर्यो। अब हाम्रो भनाइ चाहिँ हुलमुल चाहिँ गर्नु भएन, सबैले अरू अरू मान्छेबाटै सर्ने हो होइन, अर्को मान्छेबाट सर्न सक्छ भनेर चाहिँ सबै मानिसमा चेतना चाहिँ बनाउन चाहिँ आवश्यक छ। जो कोही मान्छेसँग भेट्दाखेरि पनि यसलाई हुनसक्छ, अलि टाढै बसौँ, टाढै बसेर कुराकानी गरौँ अथवा टाढै बसेर पसलबाट सामान लिउँ, यस्तो चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ उहाँहरूले मनन चाहिँ गर्नुपर्छ।
एउटा के कुरा आयो भने जस्तै यो कोरोना कोरोना भन्दा भन्दै अरू बिरामीले पनि उपचार नपाएको अवस्था के छ? अब गाउँ गाउँतिर भनौँ न ज्वरोको त बिरामीलाई चेक गर्नै नमान्ने स्वास्थ्य कर्मीहरू, त्यो समस्या पनि आयो भने कस्तो छ बागलुङमा?
सुरु सुरुमा त्यो त्रास चाहिँ पक्कै पनि थियो। हामीले त्यही अब कोरोना फैलिनबाट बचाउनलाई चाहिँ त्यो आवश्यक पनि थियो र इमर्जेन्सी बाहेकका अन्य सेवाहरू चाहिँ बन्द गर्ने भन्ने कुरा थियो। तर अब बिस्तारै हामीले चाहिँ थुप्रै कुरा जान्यौँ होइन, कोरोना भाइरस कसरी सर्छ अथवा यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू र यसको साथसाथै अत्यावश्यकी सेवा जसमा चाहिँ खोप सेवा पनि पर्छ। हालसालै अब खोप सेवा पनि निरन्तर सुरु गरिएको छ। सुरुमा यता कता ठाउँमा चाहिँ त्यस्तो भएको होला, अबदेखि चाहिँ हामीले स्वास्थ्य कर्मीहरू आफै सुरक्षित भएर आवश्यक जुन अत्यावश्यक सेवाहरू चाहिँ प्रदान गर्न चाहिँ भनेका छौँ र यसलाई नै पालना गरेर खोप सेवा नियमित रूपमा चाहिँ बागलुङको सबै ठाउँमा सुरु भइसकेको अवस्था चाहिँ छ।
भनेपछि स्वास्थ्य कर्मीले अहिले त्यो ज्वरो चेक गर्न त्यस्तो समस्या छैन बागलुङमा अहिले?
अब ज्वरो मात्र त उहाँले त गन छ होइन, थर्मोमिटर गनबाट चेन्ज गर्नुहुन्छ अथवा थर्मोमिटरबाटै गर्नुहुन्छ। अब सुरुको अवस्थामा चाहिँ यो मास्कहरू
पिपी सबै सामान पुग्यो, सामानहरू पुग्यो स्वास्थ्य कर्मीहरूलाई?
सामान चाहिँ अब पालिकाले धेरै पहल गर्नुपर्छ भएको छ, यसमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
पालिका आफ्नै पहलले चाहिँ उहाँहरूले पिपी लगायत मास्कहरू अनि ग्लोभ्सहरू चाहिँ खरिद गरेर स्वास्थ्य कर्मीले चाहिँ पुर्याइदिनु भएको छ। तर अझै त्यो पुग्दो मात्रामा चाहिँ अझै छैन। तर अहिलेको लागि चाहिँ अत्यावश्यकीय सेवा दिन जस्तो खोप सेवा सञ्चालन गर्न चाहिँ अहिले चाहिँ पुगेकै हामीले चाहिँ पाएको छौँ।
सुरजी, जस्तै अब छिमेकी जिल्ला विशेष गरेर म्याग्दीमा डेङ्गुको कुरा आइरहेको छ होइन, 3-4 जनालाई डेङ्गु देखियो भने त्यो बागलुङमा सम्भावना के छ?
हजुर,
बागलुङमा त्यस्तो घटनाहरू आएको छ कि आएको छैन के छ?
पक्कै पनि पोहोरको आँकडा हेर्ने हो भने बागलुङकै यो अञ्चल अस्पतालमा पनि बिरामीहरू भर्ना भएका थिए।
हजुर
करिब 7-8 जनालाई चाहिँ डेङ्गु केस यहाँ बागलुङमा पनि भेटेको थियो।
हजुर,
त्यसैले यो वर्ष पनि नदेखेला भन्न चाहिँ सकिँदैन। त्यसैले अब त्यसमा पनि उच्च ज्वरो चाहिँ आउने हुन्छ र उच्च ज्वरो चाहिँ अब यो कोरोना पनि आउने हुन्छ। यसले गर्दाखेरि झन् कन्फ्युजन चाहिँ हुन सक्ने चाहिँ हुन्छ। तर अहिले यो कोरोना भाइरस भन्दा पनि यो डेङ्गीको समस्या अहिले म्याग्दी छिमेकी जिल्लामा आइसकेको हुनाले बागलुङमा पनि हामीले सचेत चाहिँ पक्कै पनि हुनुपर्छ। लामखुट्टेको टोकाइबाट चाहिँ बच्नु चाहिँ पर्छ।
मुख्य लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
हजुर, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो र अब लामो लामो बौला भएको कपडाहरू लगाउने र पानी यदि कतै जमेको छ भने पानी जम्न चाहिँ दिन भएन, किनभने लामखुट्टेले त्यहीँ अन्डा पार्छ, त्यहीँ हुर्किन्छ, बढ्छ।
हजुर।
हामीले अब खुल्ला ठाउँमा चाहिँ कतै पानी जमेको छ भने अथवा विशेष गरी चाहिँ टायरहरूमा पानी जम्ने गरेको हुन्छ, त्यो चाहिँ हामीले फाल्नुपर्छ। त्यो नष्ट गऱ्यौँ भने चाहिँ यो लामखुट्टे पनि कम हुन्छ र यसले टोकाइबाट चाहिँ हामी बच्न सक्छौँ।
झन्डै यो क्षेत्र अब बागलुङ पनि हेर्नुभयो, यो समयमा अब भनौँ न जहाँ विनाश हुन्छ त्यहाँ विकास पनि हुन्छ भने जस्तै बागलुङको अञ्चल अस्पताललाई यो भनौँ न कोरोना पछाडि आइसियुको लागि काम गर्यो, के के सामान आइपुग्यो? प्रदेशले पनि आइसियु सामान के के आइसक्यो सामानहरू?
पक्कै पनि हो, यो अञ्चल अस्पतालमा चाहिँ अब बजेटको हिसाबले चाहिँ एकदमै आएको छ। धन्दा नै 1 करोडभन्दा बढी बजेट चाहिँ आइसकेको छ। आइसियु सेटअप चाहिँ अझै त्यो प्लानिङ हुँदै अब लगभग मोटामोटी पुग्न थाल्यो भन्ने चाहिँ हामीले खबर चाहिँ पाएका छौँ। अब यो आइसियु बेडहरू बनिसकेपछि हजुर हजुर, अब उहाँले सङ्क्रमितको पनि उपचार गर्नुभएको हुनाले र अञ्चल अस्पताल भन्ने नाम पनि अब यो उपप्रादेशिक अस्पताल भनेको छ, यसलाई विकास गर्न पनि जरुरी थियो र यो मौकामा चाहिँ त्यसरी बजेटहरू आएर मान्छे आएर चाहिँ विकास गर्ने अवसर चाहिँ मिलेको छ अस्पताललाई।
भने सबैको ध्यान यहाँ आयो होइन, धौलागिरी अञ्चल अस्पताललाई आयो होइन। हस्, हजुर। सुरजजी, अब लकडाउनको पनि धेरै दिन भइसक्यो होइन, अब थपिन पनि सक्छ नथपिन पनि सक्छ, अब त्यति सजिलै खुकुलो त हुने सम्भावना कम छ।
हजुर हजुर हजुर
अब गाउँ गाउँमा खेतीका काम छन्, बजारमा त अझ अलि बढी नै लकडाउन छ, गाउँतिर खेतीका काम छन्। अब हामीले पनि हजुरलाई देखायौँ, बरु बजारमा त्यति धेरै त्यो लकडाउनको पालना अलिक कम गरेको, जस्तै भनौँ सोसल डिस्टेन्सको पालना कम गरेको।
हजुर,
गाउँमा भने हामीले भकुन्डेको रिपोर्ट पनि हिजो प्रसारण गरेका थियौँ, महिलाहरू कार्यक्रममा बसेका छन्, सोसल डिस्टेन्स मिलाएरै हामीले कार्यक्रम गऱ्यौँ भनेर भनेका छन्। के छ सोसल डिस्टेन्स गरेर कार्यक्रम गर्दा केही फरक पर्दैन गाउँतिर?
पक्कै पनि सामाजिक दूरी अथवा भौतिक दूरी भनौँ न, 1-2 मिटर पर बसेपछि त्यो भाइरस चाहिँ अब त्यसरी कसैले हाँच्यौँ गर्दा पनि, हाँच्यौँ गर्दा अथवा खोक्दाखेरि पनि त्यो जुन छिटा चाहिँ अब मान्छेमा पर्न सक्ने चान्स चाहिँ अलिक कमै भएको हुनाले त्यसरी चाहिँ हामीले जुनसुकै कार्यहरू चाहिँ गर्न सक्छौँ।
हजुर हजुर। भनेपछि गाउँमा निर्माणका कामहरू भनौँ न अलि दूरी कायम राखेर गर्दा केही फरक पर्दैन।
हजुर, अब मान्छेबाटै सर्ने भएको हुनाले मान्छेबाटै डराउनु पर्यो।
हजुर।
अब हामीले चाहिँ अब त्यो चाहिँ हामीले मनन गर्नुपर्छ कि मान्छेबाटै सरिरहेको छ, मान्छेबाट डराउनु पर्यो, कम्तीमा दूरी राखौँ न त, 1-2 मिटर दूरी राखौँ, काम गरौँ भनेर त्यसरी काम चाहिँ गर्न सकिन्छ।
अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ सरजी?
पक्कै पनि यो कोरोना भाइरसको सङ्क्रमण बागलुङ जिल्लामा चाहिँ 2जना निको भएर गइसक्नु भएको पछि चाहिँ खासै त्रासको अवस्था चाहिँ छैन, तर बाहिरबाट भित्रिने मान्छेहरू चाहिँ अझै पनि भित्रिरहनु भएको छ, हुनुहुन्छ। त्यसैले गर्दाखेरि अझ मान्छेबाट हामीले चाहिँ आपसिक रूपमा चाहिँ भौतिक दूरी कायम गर्ने गरौँ, मिची मिची साबुन पानीले हात धोौँ र अब अहिले बर्खाको सिजन, अब पानी दैनिक जसो परिरहेको हुनाले लामखुट्टेको टोकाइबाट पनि बचौँ। लामखुट्टे जुन जहाँ फुल पार्न सक्छ, अब जस्तो टायरमा अथवा कतै पनि खुल्ला ठाउँमा चाहिँ यदि पानी छ भने त्यो चाहिँ फाल्ने गरौँ। लामखुट्टेको टोकाइबाट पनि बचौँ, भौतिक दूरी कायम गरी चाहिँ कोरोनाबाट पनि बचौँ भन्न चाहन्छु।
धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरुङसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, जानकारी गराइसक्नु भएको छ, कोरोना आफैमा घरमा हुँदैन, घरमा रहँदैन, बाहिरबाट कसैले ल्याउने हो। काम गर्न सक्नुहुन्छ, सामाजिक दूरी कायम गरेर गाउँतिर पनि काम गर्न सक्नुहुन्छ। यो खेतीपातीको समय हो, तर हिजोभन्दा आज अलि फरक सोच्न पर्ने अवस्था छ। नजिकै बसेर भन्दा सामाजिक दूरी 2 मिटर 3 मिटर टाढा बसेर काम गर्न सक्नुहुन्छ भनेर जानकारी गराउनु भएको छ। हाम्रो कार्यक्रममा हेरिदिनु भयो, तपाईँहरूप्रति आभार प्रकट गर्दै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साथ।